आज चाहिँ टप 4वटा कम्पनीको डिमान्ड चाहिँ मैले लिएर आएछु र त्यो पनि 4वटा देशको। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु र तपाई निर्णय गर्नुहोला कि कुन देश जाने। हेलो साथीहरू, आज फेरि पनि मेरो युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। आजको दिन चाहिँ फेरि पनि म 4वटा कम्पनीको डिमान्ड चाहिँ लिएर आएछु, त्यो पनि 4वटा देशको। अब यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नु र तपाई आफै निर्णय गर्नुहोला कि कुन देश जाने र कुन देश नजाने र कुन कम्पनीको कस्तो काम छ र कति तलब मिलिरहेछ भने यो पनि तपाई डिसाइड गर्नुहोला। र यदि मेरो युट्युब च्यानलको माध्यमबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यदि मेरो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने तपाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु र मेरो भिडियोलाई लाइक सेयर कमेन्ट पनि अवश्य नै गरिदिनुहोला। अब चाहिँ मैले विस्तार रूपमा चाहिँ कम्पनीको बारेमा बताउनेछु र तपाई आफै निर्णय गर्नुहोला कि कुन कम्पनीमा जाने। चारवटा कम्पनी चाहिँ त्यो पनि चारवटा देश, चारवटा कम्पनी कुन हो र चारवटा देश कुन हो। पहिला चाहिँ म देशको नाम चाहिँ तपाईहरूलाई भन्छु, तपाई कुन देश जाने विचार गर्नुहोला। सबभन्दा पहिला चाहिँ मलेसिया रहेछ, त्यसपछि कतार, साउदी र दुबई। यो चारवटा देशको चाहिँ मैले डिमान्ड लिएर आएछु, त्यो पनि टप कम्पनीको। अब चाहिँ तपाईले विचार गर्नुहोला कुन देश जाने। पहिला चाहिँ म कुरो गर्छु मलेसियाको। मलेसियाबाट अहिले जुन डिमान्ड नेपालमा गइरहेछ त्यो अहिले प्लान्टेसन सेक्टरको मात्रै गइरहेछ, अरू कम्पनी लाइनको गइरहेको छैन। प्लान्टेसन सेक्टरको मात्रै मलेसियाबाट नेपाल डिमान्ड गइरहेछ। प्लान्टेसनमा के कस्ता कामहरू हुन्छ र के काम हुन्छ भने तपाईलाई यदि थाहा छैन भने मेरो च्यानलमा गएर भिडियो हेर्नुहोला र तपाई विचार गर्नुहोला कि प्लान्टेसनमा जाने कि नजाने, मलेसिया अहिले जाने कि साउदी जाने कि दुबई अथवा कतार जाने, तपाई आफै विचार गर्नुहोला। पहिला चाहिँ हामी कुरो गरौँ मलेसियाको प्लान्टेसन कम्पनीको बारेमा। यो चाहिँ प्लान्टेसन कम्पनी हो जुन चाहिँ मलेसियाको टप प्लान्टेसन कम्पनी मध्ये यो एउटा एक हो। यो कम्पनीको नाम चाहिँ फेल्डा प्लान्टेसन म्यानेजमेन्ट रहेछ। यो कम्पनी चाहिँ प्लान्टेसन कम्पनी हो, त्यही भएर यो कम्पनीमा चाहिँ प्लान्टेसन वर्करको लागि मात्रै 114 जनाको माग गरिएछ। यसको मासिक तलब हेर्दाखेरि 1500 रिङ्गेट हो, नेपाली पैसामा कन्भर्ट गर्दाखेरि 45,000 हुन्छ। अब बुझौँ हामी कम्पनीको सुविधाको बारेमा। यो कम्पनीले वर्करलाई ओभरटाइम कम्पनी अनुसार दिनेछ। अब भनेको ओभरटाइम यसमा चाहिँ प्रत्येक दिन चाहिँ तपाईले 10 घन्टै काम गर्नुपर्छ, 10 घन्टा, तर ड्युटी चाहिँ 8 घन्टाको हुन्छ, 2 घन्टा चाहिँ तपाईको ओटी हुन्छ। तर प्रत्येक दिन चाहिँ तपाईले 365 दिन चाहिँ तपाईले र दैनिक दिनमा काम गर्नुपर्ने 8 घन्टा हो र 6 दिन चाहिँ तपाईले काम गर्नुपर्छ, एक दिन चाहिँ तपाईको बिदा हुन्छ र खाना बस्न चाहिँ यो कम्पनीले फ्री दिएछ। यो कम्पनीमा जाँदाखेरि तपाईको 2 वर्षको करार अवधि हुनेछ। यो कम्पनीको लट नम्बर तपाईले हेर्न सक्नुहुन्छ, लट नम्बर रहेछ 315505 रहेछ। र यो कम्पनीको डिमान्ड चाहिँ कुन मेन पावरमा गएको त? यो कम्पनीको डिमान्ड चाहिँ क्लासिक ओभरसिज मेन पावरमा गएछ। अब यो मेन पावरमा हामी पुग्नको लागि कुन ठाउँमा जानुपर्छ त? बस्तीपुर 8 गौशाला काठमाडौँ। अब यसको फोन नम्बर हेर्दाखेरि तपाईले यहाँ फोन नम्बर देख्न सक्नुहुन्छ 01 45 65 75 3 र यहाँ फ्याक्स नम्बर पनि दिएछ र यहाँ इमेल पनि दिएछ र वेबसाइट पनि दिएछ। अब चाहिँ हामी कतारतिर लागौँ। अब कतारको कम्पनी हेर्दाखेरि अलमिरा कन्ज्युमर गुड रहेछ र यसको लट नम्बर पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ 315942 रहेछ। अब चाहिँ हेर्दै जानु यो कम्पनीमा चाहिँ कुन कुन पदको लागि चाहिँ वर्कर माग गरिएको छ र कति वर्कर र कति पैसा दिइरहेछ भन्ने तपाई पनि यो बुझ्दै गर्नु। सबभन्दा पहिला सेल्सम्यान रहेछ। सेल्सम्यानको लागि 10 जना पुरुषलाई माग गरिएको छ। यसको चाहिँ 1300 कतारी रियाल चाहिँ मन्थली महिना हो र नेपाली पैसालाई कन्भर्ट गर्दाखेरि 48,516 रुपियाँ हुँदो रहेछ। र अर्को रहेछ अलराउन्डर लेबर, यो चाहिँ 8 जना पुरुषको माग गरिएछ, यसको पनि 1300 कतारी रियल। र अर्को रहेछ क्यासलर, यो चाहिँ लेडिजको मात्रै हो, लेडिजलाई 10 जनालाई माग गरिएछ। अब यसको पैसा हेर्दाखेरि हामीलाई 1450 चाहिँ कतारी पैसा रहेछ र यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि 54,154 रुपियाँ हुँदो रहेछ। अब यो कम्पनीको सुविधा हेर्दाखेरि हामीले ओभर टाइम चाहिँ कम्पनी अनुसार हुनेछ। प्रतिदिन चाहिँ तपाईले 8 घन्टा काम गर्नुपर्छ र एक हप्तामा चाहिँ तपाईले 6 दिन काम गर्नुपर्छ र एक दिन चाहिँ तपाईको बिदा हुनेछ र वार्षिक बिदा हेर्दाखेरि कम्पनी अनुसार हुनेछ र यो कम्पनीले खाना बस्न चाहिँ वर्करहरूलाई फ्री दिएछ। र यो कम्पनीको पनि तपाईले करार अवधि हेर्दाखेरि 2 वर्षको हुनेछ। यो कम्पनीको डिमान्ड चाहिँ स्टार रे ओभरसिज प्राइभेट लिमिटेड भन्ने मेन पावरमा गएको।
अब लागौँ हामी साउदीतिर। अब साउदीको कम्पनी चाहिँ हेर्दाखेरि गल्फ केटरिङ फुड फ्याक्ट्री सुदेर रहेछ यो कम्पनीको नाम चाहिँ। तपाईले यहाँ लट नम्बर देख्न सक्नुहुन्छ 315704 रहेछ। अब यो कम्पनीमा चाहिँ कुन पदको लागि वर्करलाई माग गरिएछ त? यो कम्पनीले पेकिङ वर्करको लागि मात्रै चाहिँ माग गरिएछ, त्यो पनि 10 जनालाई पुरुषको लागि। र तपाईले अब पैसा हेर्दाखेरि मानसिक तलब हेर्दाखेरि यो कम्पनीको मानसिक तलब हेर्दाखेरि तपाईले 1000 चाहिँ साउदी पैसा रहेछ। अब यसको नेपाली पैसामा कन्भर्ट गर्दाखेरि तपाईलाई 36,300 रहेछ। ओभर टाइम चाहिँ कम्पनी अनुसार हुनेछ र प्रत्येक दिन चाहिँ तपाईले 8 घन्टा काम गर्नुपर्छ र प्रत्येक हप्तामा चाहिँ 6 दिन तपाईले काम गर्नुपर्छ। र वार्षिक बिदा हेर्दाखेरि तपाईले कम्पनी अनुसार हुनेछ र खाना बस्न चाहिँ यो कम्पनीले फेरि दिएछ त्यस बापत तपाईलाई। र करार अवधि हेर्दाखेरि तपाईलाई 2 वर्षको हुनेछ। अब यो कम्पनीको डिमान्ड हेर्दाखेरि कुन मेन पावरमा गएको त? Lucky HR solution private limited भन्ने मेन पावरमा गएको। अब कुरो गरौँ हामी दुबईको। दुबईको कम्पनीलाई हेर्दाखेरि हामीले दुबईको कम्पनीको नाम रहेछ स्टार सर्भिस अथवा स्टार सेक्युरिटी सर्भिस रहेछ यो। अब यसको तपाईले लट नम्बर तपाईले यहाँ देख्न सक्नुहुन्छ 315608 रहेछ। यो कम्पनीले सेक्युरिटी गार्डको लागि मात्रै नेपाल चाहिँ डिमान्ड पठाएको हो र यो कम्पनीमा चाहिँ 125 जना पुरुष र 25 जना चाहिँ महिला सेक्युरिटी गार्डको चाहिँ माग गरिएछ। अब यसको तलब हेर्दाखेरि तपाईले एक महिनाको चाहिँ 1920 रुपियाँ चाहिँ तपाईको सेलेरी हुनेछ र यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि 70,828 रुपियाँ भइरहेछ। र यो कम्पनीको सेवा सुविधा हेर्दाखेरि हामीले प्रत्येक दिन चाहिँ तपाईले 8 घन्टा काम गर्नुपर्छ, प्रत्येक हप्ता चाहिँ 6 दिन काम गर्नुपर्छ, एक दिन चाहिँ तपाईले बिदा पाउने हुनेछ र खाना बस्न सुविधा चाहिँ तपाईलाई कम्पनी चाहिँ फ्री दिएको र 2 वर्षको तपाईको करार अवधि हुनेछ। अब ओभर टाइमको कुरो गर्दाखेरि ओभर टाइम चाहिँ कम्पनी अनुसार हुनेछ र यसको चाहिँ अन्तर्वार्ता हेर्दाखेरि तपाईलाई 2024 डिसेम्बर महिना 28 तारिकको हुनेछ। अब यो कम्पनीको डिमान्ड चाहिँ कुन मेन पावरमा गएको त? यो कम्पनीको डिमान्ड चाहिँ support human resource private limited भन्ने मेन पावरमा गएको। यसको एड्रेस हेर्दाखेरि हामीले सिनामङ्गल काठमाडौँमा रहेछ। टेलिफोन नम्बर तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब तपाईले विचार गर्नुहोला कि यो चारवटा देशको कम्पनी मध्ये तपाईले कुन देशमा जान चाहनुहुन्छ। यो तीनवटा देशको चाहिँ पैसा तपाईले कन्फर्म लाग्ने हो, तर मलेसियामा तपाईले अहिले आयो भने प्लान्टेसनको लागि मात्रै खुला छ। प्लान्टेसनमा पनि धेरै मेहनत हुन्छ। प्लान्टेसनमा तपाईले आउँदाखेरि तपाई पैसा तिरेर नआउनु, किनभने प्लान्टेसन चाहिँ अहिले फ्री भिसा फ्री टिकट मात्रै हुन्छ। हस् त मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। फेरि पनि हामी आगामी दिनमा चाहिँ यस्तै अर्को भिडियो लिएर आउँछु जुन चाहिँ डिमान्डको बारेमा हुन्छ। र जाँदै जाँदै म फेरि पनि तपाईहरूलाई भन्छु, यदि मेरो युट्युब च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु र मेरो भिडियोमा लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। हस् त धन्यवाद, फेरि पनि हामी भेटौँला